नमस्कार साथीहरू, पूर्ण ज्ञान युट्युब च्यानल र फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामीसँग नम्बर एनोलोजीको पार्ट 2 छ। हिजो हामीले पार्ट 1 गऱ्यौँ। तपाईँहरूले आजको भिडियो हेर्नुभन्दा अगाडि नम्बर एनोलोजीको पार्ट 1 चाहिँ अवश्य हेर्नुहोला। त्यहाँ चाहिँ कन्सेप्ट सहित र क्वेसन एक्जाममा कसरी सोध्छ भन्ने तरिकाले मैले पार्ट 1 बनाएको छु। ल आज हेरौँ पार्ट 2 को क्वेसन। ल हेर्नुहोस्, आज हामीसँग पार्ट 2 मा आजको क्वेसन चाहिँ हाम्रो के हो त पार्ट 2। ल हेर्नुहोस्, पार्ट 2 क्वेसनहरू हो भने अब हामीले कसरी गर्नुपर्छ भन्ने कुराहरू हामीले हिजोको भिडियोमा देखाइसकेको छौँ। आजको क्वेसन हेर्नुहोस्, यहाँ 82:6 भयो जस्तै 76 is to what भनेर हामीलाई क्वेसनले भन्यो भने हामीले कसरी गर्छौँ त खास गर्ने तरिका। ल हेर्नुहोस् त, 82:6लाई भयो भने 76 is to what हामीले कसरी पत्ता लगाउने हो। यसमा हाम्रो गर्ने तरिका चाहिँ के हो त, कहिलेकाहीँ हामीले यसले डिभाइड गरेर यो निकाल्छौँ भने कहिलेकाहीँ यो दुईटाको गुणन यो हुनसक्छ भने कहिलेकाहीँ यो दुईटाको डिफ्रेन्ट यो पनि हुनसक्छ। जस्तै कहिलेकाहीँ के पनि हुनसक्छ, 8 दुना 16 पनि हुनसक्छ, 8 प्लस 2 कति 10 पनि हुनसक्छ। अहिले के छ त हामीसँग 8 माइनस 2 छ, अर्थात् 8 र 2 को फरक कति छ त 6 छ। त्यस्तै हाम्रो यो 7 2 7 6 is 2 कति हुने भयो त अब हाम्रो 1 हुने भयो। कसरी, 8 र 2 को डिफ्रेन्ट कति 6, 7 र 6 को डिफ्रेन्ट त्यस्तै कति त 1। यसको आन्सर के भयो त 1 भयो। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा हेर्नुहोस् त, 47:65 भयो जस्तै 59 is to what छ। हामीले हिजोको भिडियोमा गरे जतिको अनेक लजिक यसमा पनि युज गर्छौँ, त्यही कन्सेप्टले अनेक तरिका गर्छौँ। तर आजको भिडियोमा चाहिँ हामी के गर्छौँ, सिधै यसको कन्सेप्टतिर जान्छौँ। ल हेर्नुहोस् कस्तो छ त भन्दा यो 47मा जोड्दा 65 हुने, त्यस्तै कति जोड्दा 65 हुन्छ, त्यस्तै 59मा कति जोड्दा हामीसँग अप्सनमा छैन भने यसको कन्सेप्ट के छ त। ल हेर्नुहोस्, 4 प्लस 7, 4 प्लस 7 यसको डिजिटल सम, 47को डिजिटल सम, डिजिटल सम भने कति 4 प्लस 7। ल हेर्नुहोस् त, 4 प्लस 7 भने कति 11, 47को डिजिटल सम कति 11। त्यस्तै 65को डिजिटल सम पनि कति, 65को डिजिटल सम भनेको दुईटालाई जोड्ने, 6 प्लस 5 भनेको कति 11। ल हेर्नुहोस्, यसको 47को डिजिटल सम 11, 65को पनि डिजिटल सम कति 11। त्यस्तै गरी 59को डिजिटल सम कति 9 प्लस 5 14। अब हामीले यो अप्सनमा यस्तो यहाँको यस्तो अप्सन खोज्नु पर्यो जसको डिजिटल सम गर्दाखेरि यहाँनिर कति आउनु पर्यो, माथि 14 आउनु पर्यो। त्यो के छ त हामीसँग 9 प्लस 5 नै छ। यहाँ 59 थियो, यहाँ 95 भने यसको आन्सर के भयो त 95। हेर्नु साथीहरू, यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल अर्को क्वेसनमा जाउँ। ल हेर्नुहोस्, यो अफिसर लेभलमा सोधिसकेका क्वेसनहरू हो, यो चाहिँ अफिसर लेभलमा धेरैचोटि रिपिट भएको क्वेसन पनि हो। ल हेर्नुहोस्, 8:28 भयो जस्तै 27 is to what. Concept त हामीले हिजोको भिडियोमा जति हेर्नु त्यो सबै चेक गर्दै जाने हो। त्यो गर्दै जाँदा एउटा कन्सेप्ट हामीले यहाँनिर भेट्टाउँछौँ भने अहिलेको यसमा कन्सेप्ट के छ ल हेर्नुहोस् त, 8 र 28को फरक, 27 र यता पछाडिको फरक, हामीले त्यो फरक यसमा छैन। हामीले खोज्नु चाहिँ के पर्यो त, 8 भनेको के हो, 8 भनेको 2 को क्युब हो, 28 भनेको क्युब त होइन, यहाँ पनि 27 भनेको 3 को क्युब हो, 8 भनेको 2 को क्युब, 27 भनेको 3 को क्युब। तर 27 को नजिकको नम्बर हो नि त 28 भनेको, भन्नुको अर्थ 3 को क्युबको नजिकको हो नि त। भने के बुझ्नु पर्यो, यहाँ 2 को क्युब, यो चाहिँ के भयो त 3 को क्युब प्लस 1। 8 भनेको 2 को क्युब, यो 28 भनेको के भयो त त्यो 2 भन्दा एक बढी 3 को क्युब प्लस 1। भने यहाँ 27 भनेको 3 को क्युब भयो। अब यही कन्सेप्टले हामीले यहाँ पनि के गर्नु पर्यो, 3 भन्दा एक बढी कति त 4, 4 को क्युब प्लस 1 गर्नु पर्यो। 4 को क्युब 64 प्लस 1ले चाहिँ यसमा कति भयो त हाम्रो 65 भयो। यसको आन्सर कति भयो त 65। ल हेर्नुहोस् अर्को क्वेसन छ, अर्को टाइपको कन्सेप्ट। ल हेर्नुहोस् त्यसमा 7 5 2 is 2 8 is 2 5 3 0 6 भयो जस्तै 4 6 7 3 is to what भनेर हामीलाई क्वेसनले भन्यो। यस्तो क्वेसनको पनि अब हामी के लजिक छ हेर्नुहोस्, यो चाहिँ अलिक नयाँ कन्सेप्ट छ हिजोको भिडियोभन्दा। जस्तो हेर्नुहोस्, अब यस्तो टाइपको हामीले डिफ्रेन्ट त्यो चारवटा डिजिट छ, यस्तो धेरै डिजिट छ भने तपाईँले के बुझ्नुपर्छ, यही डिजिटहरूलाई युज गरेको हुनसक्छ, कहिलेकाहीँ यही डिजिटलाई यताउता गरेर पनि राखेको हुनसक्छ, ठिक छ। त्यो अर्को पार्टको भिडियोमा आउँदै गर्छ। ल अहिलेको कन्सेप्ट हामी हेरौँ। 7 छ यहाँ, यो 7को ठाउँमा यता कति छ 5 छ। भन्नुको अर्थ हामीले के बुझ्नु पर्यो, -2 गरेर राख्यो। अब यहाँ 5 छ, 5को ठाउँमा हेर्नुहोस् त यहाँ कति छ 3 छ, 3 यसमा पनि के गर्यो त -2 राख्यो। अब फेरि यसमा हेर्नु, 2को ठाउँमा के छ यहाँ 0 छ, 2 माइनस 2 गर्दा यसमा पनि माइनस 2 नै गर्यो, 0 आयो। भने यसमा पनि 8 माइनस 2 गर्दा कति भयो त? माइनस 2 गर्दा यो 6 भयो। भन्न खोजेको अर्थ यसमा के रहेछ त? प्रत्येक डिजिटलाई माइनस 2 माइनस 2 गर्दै राखेको रहेछ। भने यसमा पनि माइनस 2 गर्नु पर्यो। 4 माइनस 2 कति त? 2, ठिक छ। अर्को के? 6 माइनस 2 गर्नु पर्यो, कति त? 4। अप्सनमा सुरुमा 2 4 भएको कति छ? एउटै अप्सन छ, तर हामीसँग अप्सनमा नन पनि छ डीमा, त्यसकारण हामीले सबै चेक गर्नुपर्छ। ल हेर्नुहोस्, 7 माइनस 2 भनेको कति त? 5, ठिक छ। 3 माइनस 2 भनेको कति त? 1। भने यसको आन्सर हाम्रो के हो त? अप्सन बी भयो। ल साथीहरू, यो चाहिँ हाम्रो फेरि अर्को टाइपको क्वेसन। ल हेर्नुहोस् त, अघिसम्म हामीलाई 5 2 35 यहाँनिर एउटा नम्बर दिएको थियो, त्यो एउटा पत्ता लगाउनु पर्थ्यो। अहिले चाहिँ हामीसँग हेर्नुहोस् त, फर्स्ट एउटा रिलेसन दियो, त्यस्तै अर्को त्यस्तै मिल्ने अप्सनमा कुन छ पत्ता लगा भने इक्जाममा के भनेर पनि क्वेसन सोधिदिन सक्छ। यस्तोलाई सेलेक्ट the best alternative पनि भनिदिन सक्छ। यो माथिको जस्तै मुनिको कुन हो त्यो पत्ता लगा भन्ने एनालोजीको यस्तो टाइपको क्वेसन पनि सोधिदिन सक्छ। ल हेर्नुहोस्, तपाईँहरूले के बुझ्नु पर्यो, जस्तो हेर्नुहोस् यो कसरी बनेको छ त्यस्तै बनेको अप्सन हामीले पत्ता लगाउने न यसमा पनि। ल हेर्नुहोस् त, 5 35 छ, 5 इन्टु 7 गऱ्यौँ 35 त आयो। अब हेर्नुहोस् यहाँ के गर्दा इन्टु 7 गर्दा कुनै छ? छैन। 7 इन्टु 11 77 हो, यो 9 इन्टु 5 45 हो, यो 11 इन्टु 5 55 हो, 3 इन्टु 8 24 हो। इन्टु 7 त कसैमा छैन। भने हामीले यसमा कन्सेप्ट चाहिँ के बुझ्नुपर्छ? ल हेर्नुहोस्, यो 5 भन्दा जस्ट एक स्टेप पछाडि, ल हेर्नुहोस् है, 5बाट 35 कसरी आएको हो? यो 5 प्राइम नम्बर हो, त्यो 5 भन्दा जस्ट एक स्टेप पछाडिको प्राइम नम्बर, 5 भन्दा एक स्टेप पछाडिको प्राइम नम्बर कुन हो? 7 हो। त्यो 5 7 35 त्यस्तै गरेर राख्यो। ल अब हेर्नुहोस्, जस्तै 7 पनि प्राइम नम्बर हो, 7 भन्दा जस्ट एक स्टेप पछाडिको प्राइम नम्बर कति त? 11 हो। हो भने यो कति भयो त? 77। ल हेर्नुहोस् है, यो 7 प्राइम नम्बर हो, योभन्दा जस्ट एक स्टेप पछाडिको प्राइम नम्बर कति त? 11। त्यसकारण यसको आन्सर के भयो त? अप्सन ए, अर्थात् 7:77। ल अब अर्को क्वेसनतिर जाउँ। यो क्वेसनको लजिक पनि के बुझ्नु पर्यो हामीले, यो रिलेसन जस्तो तरिकाले बनेको छ, ल हेर्नुहोस् त, जस्तो तरिकाले यो रिलेसन बनेको छ त्यस्तै तरिकाको रिलेसन भएको हामीले अप्सन खोज्ने हो। ल हेर्नुहोस्, 7:24 छ। अब 7बाट 24 कसरी बन्न सक्छ त? ल हेर्नुहोस् त, 7 तिया 21 प्लस 3 इन्टु 3 प्लस 3, फर्स्टलाई के गर्यो त? इन्टु 3 प्लस 3, 7 तिया 21, 21 प्लस 3 लेखेर त 24। त्यस्तै 30 तिया 90 प्लस 3 यो मिलेन, अप्सन ए मिलेन। अप्सन बीमा हेरौँ त, 23 तिया हुन्छ कि हुँदैन? 20 तिया 60, 3 तिया 9 भने 23 तिया कति त? 69, 69 प्लस 3 गर्दा के आयो त? 72। भन्नुको अर्थ यसमा के अगाडिको डिजिटलाई इन्टु 3 प्लस 3 गर्दा यो पछाडिको बनेको रहेछ। त्यस्तै यहाँनिर मिल्ने चाहिँ के हो त हाम्रो 23 इन्टु 3 69 प्लस 3 कति त? 72। भने यसको आन्सर हाम्रो के भयो त? Option B. साथीहरू तपाईँहरूले चाहिँ के गरिदिनु होला, प्रत्येक दिन म भिडियो बनाइरहेको छु, तपाईँहरूले एकचोटि सबैजनाले हेरेर सब्सक्राइब र लाइक पनि गरिदिनु होला भन्ने मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ। ल यो अर्को क्वेसन हेरौँ। अब यसमा के छ त? 55:10 छ भने त्यस्तै मिल्ने यसमा अप्सन हामीले पनि खोज्नु पर्यो। अब ल हेर्नुहोस् त, त्यस्तो मिल्ने अप्सन हामी के खोज्छौँ यहाँनिर? ल हेर्नुहोस्, 55:10 कसरी 55बाट 10 आयो, 10 पञ्चे 50 प्लस 5 एउटा तरिका त्यो हो। अर्को तरिका हामीसँग त्यस्तो अप्सनमा छ? छैन। भने के बुझ्नु पर्यो, ए अगाडिको दुईटा डिजिटको सम यहाँ पछाडि छ, दुईटा डिजिटको डिजिटल सम, 55को डिजिटल सम 10, 5 प्लस 5 कति त? 10। त्यस्तै 5 प्लस 1 6 यो भएन, 8 प्लस 1 9 यो पनि भएन, 6 प्लस 1 7 यो पनि भएन, 8 प्लस 8 16। हेर्नुहोस्, 5 प्लस 5 10, 8 प्लस 8 16 भने यसको आन्सर हाम्रो के भयो त? Option B. ल अब एउटा अर्को क्वेसन पनि हेरौँ साथीहरू, यिनीहरू सबै एकदम यो टाइपको एकदम इम्पोर्टेन्ट क्वेसन कलेक्सन गरेर मैले तपाईँहरूलाई ल्याइदिएको छु। ल हेर्नुहोस्, अब यसमा के छ? 13 छ या 24 छ। ल हेर्नुहोस् है, यो चाहिँ एकदम टप लेभल क्वेसन छ, अनुसन्धान विभागमा यो पटक पटक सोधिसकेको क्वेसन छ अनुसन्धान अधिकृतमा। ल हेर्नुहोस्, यहाँ 13 छ 24 छ। हामीले गर्ने तरिका के हो? 13 दुना 26 माइनस 2 24। ल हेर्नुहोस् त, 13 इन्टु 2 कति? 26 माइनस 2 24। त्यस्तो अप्सन कहीँ छ? 45 दुना 90 कहीँ पनि छैन अप्सन। ल हेर्नुहोस् यसको कन्सेप्ट के छ। अर्को डिफ्रेन्टको कन्सेप्ट लजिक पनि छैन। ल हेर्नुहोस् 3 1 4, 4 2 6। ल एकचोटि यो तरिकाले हेर्नुहोस् है। 3 प्लस 1 कति? 4, 4 प्लस 2 कति त? 6। भन्न खोजेको यिनीहरूको डिफ्रेन्ट कति भयो? 2 भयो। ल हेर्नुहोस् 3 प्लस यो दुइटैको डिजिट छ, 3 प्लस 1 4, 4 प्लस 2 6, यो दुइटैको डिफ्रेन्ट कति छ त? 2 छ। भने यस्तै अप्सनमा खोज्नुहोस्। 5 प्लस 4 कति? 9, 9 प्लस 7 कति? 16, यिनीहरूको डिफ्रेन्ट 2 भएन। ल हेर्नुहोस् 6 प्लस 5 कति? 11, 7 प्लस 8 कति त? 15, यिनीहरूको डिफ्रेन्ट पनि 2 भएन। ल हेर्नुहोस् 5 प्लस 3 कति? 8, 9 प्लस 5 14, यसमा पनि भएन। ल यसमा हुन्छ कि हुँदैन त्यो लजिक हेरौँ। 7 प्लस 5 कति? 12, 8 प्लस 6, 6 प्लस 8 कति? 14 हो। यिनीहरूको पनि के भयो त? डिफ्रेन्ट 2 भयो। यसकारण अप्सन के भयो त? यसको आन्सर डी भयो। ल अब ल साथीहरू यो क्वेसन चाहिँ तपाईहरुको लागि, यसको क्वेसनको आन्सर के छ तपाईहरुले पत्ता लगाएर कमेन्ट गर्नुहोला। हेर्दा सजिलो देखिएको छ, 8 को के त स्क्वायर 64, तर यहाँ 27 को स्क्वायर छैन कतै पनि। यसको लजिक के छ तपाईहरु एकचोटि खोज्नुहोला। र साथीहरुलाई चाहिँ मैले एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने तपाईहरुलाई मैले प्रत्येक दिन इक्जाम ओरिएन्टेड क्वेसनहरू बनाएर प्रत्येक दिन भिडियो बनाइरहेको छु र भर्खरै पढ्दै गरेको नयाँ साथीहरूको लागि त इक्जामको लागि एकदम महत्त्वपूर्ण हुनेछ यो मेरो भिडियोहरू भन्ने मैले आश गरेको छु। र पढिरहेको साथीहरूको लागि पनि इक्जाम ओरिएन्टेड क्वेसनहरू पाउन सक्नुहुनेछ। यसकारण तपाईहरुले एकचोटि चाहिँ मेरो यो पूर्ण ज्ञान युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर सब्सक्राइब बढाइदिने काममा सहयोग गरिदिनु हुन म हजुरसँग आग्रह गर्दछु। धन्यवाद।